अरू समुद्रमा महल बनाउँछन्, हामी कुसादेवीमा स्वर्ग बनाउँछौँ। योगी चैतन्य आदित्यनाथ। काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका कुसादेवी स्थित दारिमबोटमा अवस्थित आदित्य मोक्षधाम, जहाँ पुग्ने बित्तिकै मनको सारा थकान र नकारात्मकता विसर्जन हुन्छ। यो मोक्षका सिँढीहरू चढ्नका लागि बनाइएको एउटा सुगम मार्ग हो। योगी चैतन्य आदित्यनाथ भन्नुहुन्छ, मोक्षधाम त्यो हो जहाँ पुग्नासाथ मोक्षको आनन्द लिन सकियोस्, जहाँ पुगेपछि मृत्यु पनि एक सत्य हो भन्ने अनुभव होस् र जहाँ कुनै पनि चिजसँग मोह नरहोस्, त्यो नै मोक्ष हो। यो नै मोक्षको यात्रा हो। आदित्य मोक्षधाम योगी चैतन्य आदित्यनाथको दिव्य परिकल्पनामा निर्माण भइरहेको छ। मोक्षधामको बीच भागमा स्तम्भ छ। यो स्तम्भ तीन लोकको प्रतीक पनि हो र शान्तिको धरोहर पनि। आदित्य स्तम्भमा विराजित नागराजहरू शुद्ध क्रिस्टलबाट विनिर्मित छन् र विश्वकै सबैभन्दा लामो नागदेवता मानिन्छन्। केही वर्ष अघिसम्म जङ्गलको छेउमा वन्यजन्तुको त्रासमा बसिरहेका स्थानीयलाई 2072को भूकम्पपछि उठीवास भयो। बस्नै नसक्ने भएर छाडेको ठाउँमा अहिले स्थानीय मोक्ष प्राप्तिका लागि धाउने गर्छन्। आफ्नै ठाउँ तीर्थस्थल बनेपछि उनीहरूले स्वर्गका रूपमा यो क्षेत्रलाई चित्रित गरेका छन्।
त्यो बेलाको र अहिले हेर्दाखेरि अहिले त स्वर्ग भइहाल्यो नि। यो पहिला अब त्यस्तो ठाउँ अहिले अत्यन्त राम्रो यो आदित्य धाम नै बन्यो, मोक्षधाम। यहाँ चाहिँ रिद्धि सिद्धि दुईतिर दुलही हात्तीमुखी दुबोले, मुसो माथि हुनाले मयूरपतिमा पञ्चमुखी बुबाले, अङ्कुशे बञ्चरोले, विषधर मणिले, लड्डु लामो भुँडीले, शोभा भारी भएका गणपति गुरुमा ढोगदिया क्रमैले। यसरी चाहिँ भगवान् गणपतिको वासस्थान भएको हुनाले, गोविन्द बाबाको घर भएको हुनाले यो चाहिँ ठाउँ अत्यन्त राम्रो भएर गयो। पछि अब सबै यहाँ चाहिँ तीर्थस्थल नै भयो। पछि यहाँ आएका मान्छेहरू पनि यहीँ बसौँ बसौँ जस्तो लाग्ने ठाउँ भयो। भजन कीर्तन हुन्छ यहाँ, शनिबार शनिबार आरती हुन्छ। त्यसमा म पनि आउने गर्थेँ। अहिले म अलिक नसक्ने भएर छु, दम आउँछ। अनि यो त अत्यन्त स्वर्गै जस्तो भइगयो नि बाबु।
72 अगाडि हामीहरू निर्धक्कसित बसेका थियौँ। 72 पछि हामीहरू कहाँ कहाँ गयौँ भन्ने कुरा ठेगान भएन। अब घर अगाडि पहिरा, पछाडि पहिरा, बाटोमा पहिरा होइन हजुर, पानीघाट सबै उल्टिएर गए। अब अहिले चाहिँ नि कहाँ को बस्यो भन्ने कुरा केही ठेगानै छैन। 50 सालमा चाहिँ नि त्योभन्दा अगाडि हाम्रो बसोबास यी हो। अब अहिले हामी कुसादेवीमा गएका छौँ बा कुसादेवीमा। यहाँ यी भाइहरूको घर यहीँ थियो। धाम, यो धाममा पहरी भएका ठाउँ एउटाको घर थियो, यहाँ शिव मन्दिरमा अर्काको घर थियो, अलि पर गएर ढोका छेउमा अर्काको घर थियो, घरै घर थिए यहाँ।
अहिले मोक्ष धाम बन्यो, कस्तो लागेको छ यो धाम चाहिँ यहाँलाई?
धाम त नि एकदम उत्तम छ, एकदम धार्मिक छ। सज्जनले गरेका काम ठुलो हुन्छ। यो भविष्य सधैँ कल्प कल्पसम्म चलेर जान्छ। यो धर्म त धर्म रक्षति रक्षति, धर्म कहिल्यै पनि नाश हुँदैन। धर्म त सबैभन्दा ठुलो हो। धर्म दृढ बद्धमूल वेदस्कन्ध पुराण शाखा क्रतु कुसुम मोक्ष फलो मधुपादन दयति। यस्तो भगवान विष्णुको जो पाउ हो यो पृथ्वी भगवानको बसोबास हो। अब रुखमा चाहिँ नि भगवान एउटा रुखबाट चार वेद भए, पूर्व पश्चिम उत्तर दक्षिण चारै वेद भए। मूल जरो चाहिँ नि धर्म भयो, मूल जरो चाहिँ नि धर्म भयो। अब त्यो रुखका हाँगा बिँगाहरू चाहिँ नि 18 पुराण 9 व्याकरणहरू पनि भए, 18 पुराण 9 व्याकरणहरू भए, सरशास्त्रहरू भए। हामीहरूले त्यहाँ फलेको त्यो रुखमा फलेको मोक्ष फल चाहिँ नि हामी सबै भक्तजनले खान पाएका छौँ।
यहाँ अब कीर्तन हुन्छ, मठ मन्दिर बने, रमाइलो भयो, बस्न आनन्द भयो, हावापानी ठिक छ। अलि म हिँडेर आउन अलि सक्दिनँ होइन, साधन नभइकन म आउन सक्दिनँ, अलि मलाई स्वास्थ्यले साथ दिँदैन र यहाँ असाध्यै नै राम्रो छ मेरो विचारबाट चाहिँ नि। अब यहाँ पहिला घरहरू थिए, पानी धाराहरू सबै थिए, अब सबै नाश भयो 72बाट।
अनि पछि अब अहिले यो संरचना बन्यो, राम्रै छ।
हामीले त्यो धाम बनेको साह्रै खुसी छौँ। सब पर्यटकहरू आउने न अभिरुचलाई ज्ञान हुने, चेतन हुने, वाणी हुने, सब कुरा बुझ्ने छन्।
बेला बेलामा आउनुहुन्छ?
आउँछ, रमाइलो।
रमाइलो हुन्छ यहाँ?
म भालेश्वर आज जाने गरेको थियो। यो पाटन के अरे हरिवर कृष्ण मन्दिरमा ठाउँ ठाउँमा यस्तो गइरहेको छु बाबु।
अहिले यो धेरै वर्ष भएको पनि छैन, धेरै राम्रो भइसक्यो अहिले। अहिले धेरै ठाउँका मान्छेहरू आउँछन् यहाँ,
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छौँ हामी। यस्तो अन्त यस्तो छैन हामीले घुम्ने ठाउँमा, यो ठाउँमा यस्तो भएको धेरै खुसी लागिरहेको छ।
भोलिका दिनमा बोल्ने साथी पनि नहुने अवस्था सिर्जना भएको छ र त्यसको लागि पनि यो क्याप्टन साहबले, गुरुदेवकै आदि गुरुदेवले जुन परिकल्पना गरेर यो धरतीको स्वर्गको रूपमा एउटा स्थापित गर्ने र हामी सबैको भगवानको यो साधना गर्ने ठाउँको जुन परिकल्पना गरेर यो पनौती नगरपालिकामा जुन बनिराखेको छ, बन्दैछ, यसले पनि हामीलाई यो एक्लोबाट बिर्साएर भगवानको शरणमा जाने एउटा माध्यम बनाएको छ।
हाम्रो यो एउटा आदित्य मोक्ष धाम बन्दैछ, निर्माण हुँदैछ। अहिले दुईटा स्तम्भ, एउटा स्तम्भ र भद्रेश्वर महादेव तयार भएको छ। अब यसलाई विस्तृत रूपमा बनिसक्दा 108वटा संरचना हुन्छ र अहिले पनि हाम्रो प्रत्येक शनिबार यो ठाउँमा भजन कीर्तन र महाआरती हुने गरेको छ। त्यही सिलसिलामा हामीले एउटा तीर्थाटनको कार्यक्रम हाम्रो आफ्नै स्थानमा जहाँ बनिराखेको छ, यही ठाउँमा पनि हाम्रा आदरणीय बुवा आमाहरू आउन सक्नु भएको थिएन र हामीले गाडीको व्यवस्था गरेर उहाँहरूलाई यो ठाउँमा लिएर आएर आज बिहानदेखि नै एउटा पिकनिक जस्तै बिहान हामीले नास्ता, अहिले दिउँसो खाना, त्यसपछि हामी एउटा सम्मान कार्यक्रम गर्दैछौँ।
आदित्य मोक्षधाममा हरेक शनिबार दिउँसो महाआरती हुन्छ। महाआरती पश्चात गोधुली साँझमा पानी फुल र रङ्गी बिरङ्गी प्रकाशको मनमोहक नृत्य हुने गर्छ। पछिल्लो समय हरेक दिन पर्यटकको घुइँचो लाग्ने गरेको छ। दर्शनार्थीको अटुट ओइरोले यो पुष्टि गर्छ कि मानिसको हृदय आज पनि शान्ति र सत्यको खोजीमा छ।